भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले संसदमा केही समय रणाको मचायो। केपी ओली नेतृत्वको सरकारलाई असफल गराउने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि माओवादीलाई साथ दियो। वर्तमान व्यवस्थाकै विरोधमा आन्दोलित राप्रपा यही मौकामा संसदमा पनि सरकारको विरोधमा माओवादीकै कित्तामा उभियो। आगामी आर्थिक वर्षको बजेट प्रस्तुतपछि बजेटमाथि छलफल हुनै नसक्ने अवस्था पनि रहँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोग आक्रामक रूपमा उत्रियो। त्यही बेला माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि सापकोटा विरुद्धको जनयुद्धकालीन मुद्दा पनि अदालतले तानिदियो। यिनै विभिन्न कारणले भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै आएको माओवादी केन्द्र अन्य विपक्षी दलहरूलाई बेवास्ता गर्दै एमालेसँग दुई बुँदे अमूर्त सहमति गरी संसदको अवरोध हटाउन राजी बन्यो, जसको पार्टीभित्रैबाट नेतृत्वको आलोचना भइरहेको छ, जसको जवाफ दिन पनि प्रचण्डलाई मुस्किल परिरहेको छ। यता शान्ति प्रक्रियाको अधुरो कार्यहरू पनि पूरा हुने छाँट कहीँ कतै देखिएको छैन। मुलुकमा दलीय प्रतिस्पर्धाको नाममा एकले अर्कोलाई सेद्दाउने र ध्वंस गर्ने दिशातर्फ गइरहेको माओवादी केन्द्रका महासचिव देव गुरुङको चिन्ता छ।
राजसत्ताभित्रको कोर टिम कहाँ गयो त भन्दाखेरि चाहिँ सर्वसत्तावादमा चाहिँ फस्नु पुग्यो, विश्व आतङ्क मचाउने युद्ध सरदारवादमा फस्नु पुग्यो, सर्वसत्तावादमा फस्नु पुग्यो। त्यसैले त्यो सर्वसत्तावादी एकाधिकारवादी चाहिँ एक ध्रुववादी चाहिँ सर्वसत्तावादले के गर्यो त भन्दाखेरि चाहिँ कहीँ पनि शान्ति कायम गर्न नदिने, कहीँ पनि मेलमिलाप कायम गर्न नदिने, कहीँ पनि सहमति कायम गर्न नदिने, एकले अर्कोलाई शत्रुतापूर्ण ढङ्गले लैजाने, एकले अर्कोलाई विस्थापित गर्ने, एकले अर्कोलाई द्वन्द्वमा धकेल्ने चाहिँ यो दिशातर्फ गइरहेको चाहिँ छ।
पछिल्लो पटक भिजिट भिजा प्रकरणमा संसदमा सशक्त रूपमा उभिने प्रण गरेको माओवादीले अन्य विपक्षी दललाई लात हानेर संसदको अवरोध हटाउन अघि बढ्यो। माओवादीकै कारण सभामुख देवराज घिमिरे अन्य विपक्षी दलहरू रासोपा र राप्रपालाई निषेध गरेर संसद बैठक अघि बढाइरहेका छन्। अहिले सत्तापक्ष र विपक्षीहरू सबैको जस अपजस माओवादीकै थाप्लोमा परेको छ। त्यसैले आफू यति धेरै लचिलो बन्दा पनि घेराबन्दी परेको आवाज स्वयं प्रचण्डले गरेका छन्। आफूले संसदको अवरोध हटाउँदा सरकार नै अवरोध नहटे हुन्थ्यो भन्ने चाहेको उनको गुनासो छ।
यो सङ्घ, प्रदेश र स्थानीय सरकारलाई प्रभावकारी र गुणात्मक बनाउनको निम्ति अपरिहार्य ऐन हो। काङ्ग्रेस एमाले सत्तामा छन्, जेसुकै गरून् भन्यो भने उनीहरू नगर्नेमा छन्। तपाईहरुले अहिलेको अवरोध चाहिँको कुरालाई हेर्नुभयो भने यो अवरोध रहिराखिदियो हुन्थ्यो भन्ने सरकारको नेतृत्व चाहन्छ, यो अवरोध नखुले हुन्थ्यो भन्ने चाहना छ। तपाईहरुले गहिरो गरी विचार गर्नुभएको छ, हेर्नु भएको छ त्यो प्रवृत्ति कस्तो छ भन्ने कुरा।
भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा दिनुपर्ने भन्दै रासोपा र राप्रपाले संसदमा विरोध गर्न छाडेका छैनन्। तर एक्कासी यो विषयमा युटर्न भएर अवरोध हटाएको माओवादी अध्यक्ष प्रचण्डलाई कार्यकर्ता र आम नागरिकको प्रश्न दिनै हम्मे हम्मे परिरहेको छ। त्यसैले उनी यति बेला संसदमा अड्किएको महत्त्वपूर्ण ऐन निर्माणको लागि आफ्नो जिम्मेवारी रहेको तर्क गरिरहेका छन्।
सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता सम्बन्धी ऐन अनि टिआरसी यो शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम टुङ्ग्याउनु पर्ने विषयहरू प्रति म जिम्मेवार भएर सोच्ने, यो परिवर्तनको वाहक पार्टी हुनुको नाताले, त्यसको प्रमुख नेतृत्व हुनुको नाताले मैले केही आधार बनाएर त्यो ऐन निर्माणलाई प्राथमिकता दिनुपर्ने, छानबिनको कुरालाई नछोडिकन यो जिम्मेवारी पुरा गर्नु थियो। मैले हाम्रो पार्टीले नै त्यो गर्नु पर्थ्यो, अरूले गरेर हुँदैन थियो। त्यसो भएर अध्ययन र छानबिनलाई गम्भीरतापूर्वक अगाडि बढाउने र 30 दिनभित्र छानबिन समिति बनाउने प्रतिबद्धता आएपछि हामीले ऐन बनाउने कुराको आवश्यकता बोध गरेर जुन व्याख्या मैले अघि गरि नै सकेँ, त्यो कारणले हामीले अब चाहिँ अगाडि जान उचित हुन्छ भन्ने ठान्यौँ।
माओवादी अध्यक्ष प्रचण्डले जस्तोसुकै तर्क गरे पनि यति बेला कुनै न कुनै रूपमा सत्तारूढ दलसँग लेनादेना गरेको आशंका आम नागरिकमा छ। आम नागरिकको आशंका मेटाउन नसकेका प्रचण्डले अन्तत आफ्नै सत्ता पक्ष जस्तो भएको भन्दै गोहीको आँसु चुहाउन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।